मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टर कञ्चनपुरले आफ्ना महिला कर्मचारीहरूलाई दर खुवाउने कार्यक्रम तथा हरितालिका तीजको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। शनिबार कार्यक्रमको आयोजना गर्दै महिला कर्मचारीहरूलाई महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा उनीहरूको मान सम्मानका लागि दर खुवाउने कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्र अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर गोविन्द रोकायाले अस्पतालमा कार्यरत महिला कर्मचारीहरूलाई हरितालिका तीजको अवसरमा दर खुवाउने कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। वर्षभरि अस्पतालमा आफ्नो जिम्मेवारी निभाउने महिला दिदीबहिनीहरूलाई महान पर्वको उपलक्ष्यमा सम्मान गर्न र रमाइलो गर्न, सुख दुःख साट्न यो वातावरण आयोजना गरिएको उहाँले बताउनुभयो। यसैगरी मन्त्र अस्पतालका व्यवस्थापक राजेन्द्र बहादुर चन्दले सबै महिलाहरूको सम्मान गर्नुपर्ने र उहाँहरूको महान पर्व तीज पनि नजिक आइरहेको अवस्थामा उहाँहरूलाई सम्मानार्थ यो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
के हो भने हरेक नारीहरूको सम्मान गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ। त्यसमाथि पनि यो हरितालिका तीज 2082 र हस्टेलमा तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो, नारीहरूको संलग्नता सबभन्दा बढी हुन्छ। स्टाफहरूमा लेडिज स्टाफ नै हाम्रो सबैभन्दा बढी हुन्छन् र बढी भएको कारणले गर्दाखेरि हामीले पनि नारीहरूलाई सम्मान गर्नुपर्छ भनेर हाम्रो हस्टेल व्यवस्थापनले नारीहरूको सम्मानार्थ एउटा यो तीजको विशेष शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेका छौँ र यस अन्तर्गत आज हामी यो ठाउँमा छौँ र हामीले उहाँहरूको सम्मानमा यो कार्यक्रम गरिरहेका छौँ।
यहाँ आउनुको त मुख्य कारण हाम्रो महिलाहरूको महान चाड हरतालिका पर्वको अवसरमा हाम्रो मन्त्रा हस्पिटलले विशेष कार्यक्रम राख्नु भएको छ। हामीहरूको रहरलाई मध्यनजर गर्दै हरतालिका विशेष कार्यक्रम राख्नु भएको छ। त्यसैले हामी सबै दिदीबहिनीहरू यहाँ उपस्थित भएको छौँ। आयोजकज्यूहरूलाई मैले सर्वप्रथम त नमस्कार भन्न चाहन्छु, किनभने योभन्दा अगाडि पनि यस्ता तीज विशेष कार्यक्रमहरू गर्दै आउनुभएको छ र अहिले पनि तीज विशेष कार्यक्रम नै यहाँ आइसकेको धन्यवाद भन्न चाहन्छु यसको उपलक्ष्यमा।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।